नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपालको लोकतान्त्रिक यात्राले दुई दशक पार गरिसक्यो। बहुदलीय प्रणाली, गणतन्त्र, संघीयता र नागरिक अधिकारको घोषणाले देशलाई नयाँ दिशा दिने अपेक्षा थियो, तर यथार्थमा नेपालको राजनीति अझै पनि सिद्धान्तहीन सत्ता लिप्सामै रुमलिरहेको छ। दशकौंदेखि राजनीतिक दलहरू विचारभन्दा गुट, स्वार्थ र भागबण्डमा केन्द्रित छन्। सरकार बन्ने र गिराउने खेलमा लाग्दा विकास, स्थायित्व, शिक्षा र स्वास्थ्य जस्ता जनतासँग प्रत्यक्ष जोडिएका क्षेत्रहरू पृष्ठभूमिमा छन्। जनताले विश्वास गरेर पठाएका प्रतिनिधिहरू जनताको प्रतिनिधित्व होइन, सौदाबाजी गरिरहेका छन्। संघीयता जनताको घर आँगनसम्म राज्य ल्याउने व्यवस्था हो, तर अहिले संघीयता पद बाँडफाँडको माध्यम र आसेपासेहरूलाई ठेगान लगाउने विकल्प जस्तो मात्रै बनिरहेको छ। संघीय संसद भाँड भैलो मचाउने केन्द्र जस्तो र प्रदेश सभा छ कि छैनको अवस्थामा छ। यता स्थानीय पालिकाहरू सेटिङ र भ्रष्टाचारको अखडा जस्तो बनिरहेका छन्। परिणामस्वरूप जनताको राज्यप्रतिको भरोसा कमजोर र टुट्दै गइरहेको छ। राजनीतिमा युवा पुस्ताको सहभागिता आशा जगाउने विषय हुन्थ्यो, तर पुरानो पुस्ताले युवालाई उन्मुक्त वातावरण दिनुको सट्टा खुम्च्याउने र आफ्नो पछि पछि हिँड्ने सिपाही जस्तो मात्रै बनाइरहेको छ। विचारशील युवा राजनीतिमा आउनु पर्नेमा politics is a dirty game भन्दै निराश भएर परै बसेका छन्। अबको राजनीति व्यक्तिको होइन, विचारको होस्, पदको होइन, प्रतिबद्धताको होस्, तब मात्र यो राष्ट्र साँच्चीकै समृद्धको यात्रामा अगाडि बढ्न सक्नेछ।
अब न्युज 8का हेडलाइन्स। बहिष्कारका बीच आगामी वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। अघि बढ्यो आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक। सेटिङमा मुख्यमन्त्री बनेका बैरागीको संयोजकत्वमा छानबिन समिति गठन। समितिलाई छानबिन गर्न 9 कार्यादेश। सरकारको छाया समिति बनेको भन्दै रासपाको असहमति।
स्वार्थको द्वन्द्व झेलिएका पात्र हुनुहुन्छ, यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत।
उपेन्द्र नेतृत्वको जसपा नेपालले सरकारको समर्थन फिर्ता लिने तयारी। समर्थन फिर्ताले सरकारलाई असर नगर्ने, अधिकांश सहयात्री दलहरू पनि सरकारप्रति असन्तुष्ट।
यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि।
चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रभाव हुने कर्जाको व्यवस्थामा हेरफेर, ऋणी र ब्याङ्कहरूलाई सहज हुने राष्ट्र ब्याङ्कको अपेक्षा। कर्जा पुनर्तालिकीकरण असोजभित्र गरिसक्नुपर्ने। र 12 दिनपछि इरान र इजरायलबीच युद्धविराम। कतार र इराकको अमेरिकी सैन्य कडामा इरानको हमलापछि युद्धविराम। इरानले युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप। हामी निरन्तर न्युजमा छौँ। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। मंगलबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा प्रस्तुत गरिएको विनियोजन विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्तुत गरेको प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले पारित भएको हो। बजेट पारित हुनुअघि उक्त विधेयकको मन्त्रालयगत विनियोजनमाथि छलफल हुनुका साथै छलफलमा उठेका प्रश्नमा मन्त्रीहरूले जवाफ दिएका थिए। तर संसदबाट बजेट पारित हुँदा संसदको चौथो र पाँचौं ठूलो दल रासपा र राप्रपाले संसद बैठक बहिष्कार गरेका छन्। बजेट पारित हुनुअघि विपक्षी दलको माग अनुसार भिजिट भिजा प्रकरणबारे पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरिए पनि दुई दलले असहमति जनाएका छन्। जेठ 13 गतेदेखि निरन्तर संसद बैठकमा भाग नलिएका दुवै दलले बजेट पारित हुँदा पनि बैठक बहिष्कार गरेको हो। बजेटमाथि विभिन्न सांसदहरूले दर्ता गरेको संशोधन प्रस्तावहरू पनि प्रतिनिधि सभाबाट बहुमतले अस्वीकृत भएका छन्। बजेट पारित गर्ने प्रस्ताव पेश गर्नु एक दिन अघि मात्रै सत्ता साझेदार प्रमुख घटक नेपाली कंग्रेसले जलविद्युतमा टेक एन्ड पे को विरोध गर्दै नहटाए बजेट पास नहुने चेतावनी दिएको थियो। उपप्रधान एवं अर्थमन्त्री पौडेलले टेक एन्ड पे र विलासिता कर सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने प्रतिबद्धता जनाएका थिए। प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै बजेटसँग आश्रित विधेयक आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 अगाडि बढेको छ। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठन गरेको 7 सदस्यीय छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चित्त बुझाएको छैन। गृहमन्त्रीको राजीनामा र संवैधानिक उच्च स्तरीय आयोग गठनको बटम लाइन राखेर विरोध गरिरहेको रासपाले बैरागीमाथि सत्ता निकटताको छाया रहेको आरोप मात्रै लगाएको छैन, समितिलाई नै अस्वीकार गरेको छ।
एक रिपोर्ट।
संसद एक महिनादेखि अशान्त छ, कारण भिजिट भिजा प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यो विषयलाई मानव तस्करीमा राज्य संलग्नताको संज्ञा दिँदै संसदको नियमित कामकाजमा लगातार अवरोध गरिरहेको छ। कालो पोसाक र निलो स्कार्फ सहितको नाटकीय विरोधदेखि लिएर संसद बहिष्कारसम्म पुगेको रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै संसद चल्न नदिने अडान लिएको छ। बैरागी नेतृत्वको समिति र अस्वीकार। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ, तर रासोपाले उक्त समितिलाई अस्वीकार गरेको छ। बैरागी सत्ता केन्द्रसँग निकट रहेका र विगतमा विवादित ढंगले सुरक्षा सल्लाहकार बनाइएका व्यक्तिका रूपमा चिनिँदा निष्पक्ष छानबिन हुनेमा प्रश्न उठाइएको छ। सत्ता गठबन्धनका 3 प्रमुख दलका नेताहरूसँग बैरागीको घनिष्ठ सम्बन्ध रहेको जनाउँदै रासोपाले उनी मार्फत हुने छानबिनलाई विश्वास गर्न नसकिने ठहर गरेको हो।
शंकरदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ।
यता गृहमन्त्री रमेश लेखकले भने आफूमाथि लागेको आरोप गम्भीर र राजनैतिक पूर्वाग्रह सहितको भएको प्रतिक्रिया दिएका छन्। आफू भाषण होइन काम गर्ने मान्छे भन्दै उनले कुनै कर्मचारीमाथि छानबिन भइरहेको अवस्थामा मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मागलाई अस्वीकार गरेका छन्।
एउटा कार्यालयमा हुने छानबिन र अनुसन्धान अनावश्यक रूपले मन्त्रीसँग जोडेर मन्त्रीले राजीनामा दिनुपर्ने भयो भने अहिलेसम्म कति मन्त्रीले दिइसक्नु पर्ने थियो र अब कति मन्त्रीले दिनु पर्ला, स्वयं मान्य पनि मन्त्री भइसक्नु भएको हुनाले त्यतातर्फ मैले ध्यान आकृष्ट मात्रै गर्न खोजेँ। मैले यति निवेदन गर्छु। त्यसकारण कस्तो व्यवस्था गर्ने भन्ने कुरा हो, राजीनामाको मात्रै विषय होइन र त्यो ठुलो कुरा पनि होइन।
छानबिन समितिमा सबै सदस्यहरू सरकारका सहसचिव स्तरका कर्मचारी छन्। कार्यदेशमा अध्यागमन सुधार, प्रविधि मैत्री प्रणाली विकास, कानुनी संशोधन लगायतका 9वटा बुँदाहरू समेटिएका छन्। यी बुँदाहरूले भिजिट भिजा प्रकरणका विभिन्न पक्षलाई समेट्नेछ भने आफ्नो छानबिन प्रक्रियामा सम्बन्धित सबै निकाय र व्यक्तिसँग सम्पर्क राख्न मिल्ने सरकारले जनाएको छ। समितिले अध्यागमन प्रणालीमा देखिएको समष्टिगत समस्या समाधानका उपायहरू सुझाव दिनुपर्नेछ। तर कसको संलग्नता देखियो, कसले संरक्षण गर्यो र कसले लाभ उठायो भन्ने मूल प्रश्न भने कार्यदेशबाटै ओझेलमा परेको छ। को को छन् सदस्य? अर्थ मन्त्रालयका सहसचिव तीर्थराज सिलवाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले। अर्कोतर्फ सरकारले गठन गरेको कार्यकारी समिति प्राविधिक सुधारको औपचारिकता मात्रै भएको र राज्य संरक्षित भनिएको मानव तस्करी र भ्रष्टाचारको वास्तविकता उजागर गर्न असक्षम हुने आलोचना चुलिएको छ।
गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
त्यस्तै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा स्वतन्त्र रूपमा छानबिन सुरु गरिसकेको अवस्थामा सरकारले कार्यकारी संयन्त्रबाट छुट्टै समिति गठन गर्नु संवैधानिक संस्थामाथिको हस्तक्षेप भएको टिप्पणी सुरु भएको छ। चुनौती बन्दै रासोपा। रासोपाको आन्दोलन संसद अवरोध मात्र होइन, सत्ता संरचना र सत्ताको संरक्षणवाद माथिको चुनौती बन्दै गएको छ। सरकार सुधारको भाषा बोले पनि न्यायको प्रक्रिया लत्याएको रासोपाको दावी छ। संवैधानिक आयोग गठन नगरी सत्तासँग निकट पात्र मार्फत छानबिन गराउने प्रयासले गम्भीर आरोपहरू मथिङ्गलमै तुहिने जोखिम बढाएको छ। भिजिट भिजा मात्र होइन, सत्ताको संरक्षणमा हुने अनियमितता र भ्रष्टाचारको जालो भत्काउने मौका पनि यही प्रकरणले ल्याएको छ। यो अवसर सरकारले गुमाउँछ कि सदुपयोग गर्छ त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सरकारमाथिको विश्वास घट्दो क्रममा छ भने आलोचना चौतर्फी बढिरहेका छन्। यस्तो अवस्थामा केपी ओली नेतृत्वका सत्ता सहयात्रीहरूले नै साथ छोड्ने तयारी थालेका छन्। तर आफ्नै पार्टीका नेताहरूबाटै आलोचना खेपिरहेका प्रधानमन्त्री ओलीले हार भने खाएका छैनन्। उनी अझै पनि निर्धक्क भनिरहेका छन्, सरकारको ध्यान काममा केन्द्रित छ। एक रिपोर्ट।
सरकारसँग प्रतिपक्षका सांसद मात्र होइन, सत्तापक्षकै सांसद पनि सन्तुष्ट छैनन्। आगामी आर्थिक वर्षको बजेटले त झन असन्तुष्टिका पर्खाल भयङ्कर बनाइदिएको देखिन्छ। आम नागरिकका असन्तुष्टि पनि उस्तै छन्। आम्दानीले खर्च धान्न मुस्किल, सरकारी सेवामा झन्झटै झन्झट, शिक्षा क्षेत्रमा चर्केको महँगी, यी र यस्ता जनजीवनसँग जोडिएका समस्याबाट आक्रान्त भएका छन् नागरिक। यसैको परिणाम हो सरकारप्रतिको असन्तुष्टि। सुशासनका सवालमा पनि सरकार चुकिरहेकाले आलोचना बढ्दो क्रममा छन्। कति सांसदले त शक्तिशाली मानिने नेताका चाहना अनुसार बजेट विनियोजन गरियो, अरू ठाउँलाई उपेक्षा गरियो, उपेक्षित ठाउँ नै भाडामा बेचिदिउसम्म भन्न भ्याएका छन्।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने।
तपाईँले के काठमाडौँ मात्र देख्नुभयो यो चाहिँ 207 करोड 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79 वटा हाल्ने, यही यसरी चल्छ।
यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
चौतर्फी आलोचनाले घेरिएका प्रधानमन्त्री केपी शर्मा ओली भने निर्धक्क भनिरहेका छन्, सरकारको ध्यान सुशासन कायम गर्न र कामको गति बढाउनमा केन्द्रित छ। सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा रहेको र आगामी दिनमा माग र आपूर्ति बीचको सन्तुलन थप कायमका लागि प्रयास गरिने बताइरहेका छन् प्रधानमन्त्रीले। बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले राज्यको पर्याप्त क्षमता नहुँदा बजेटमाथि सबै सांसदहरू सन्तुष्ट हुने स्थिति नआएकाले आगामी दिनमा सन्तुलन कायमको प्रयास गरिने बताए। तर असन्तुष्टि पोख्ने भन्दैमा जनताको बलिदान र सङ्घर्ष र सपनालाई साकार पार्ने थलो संसदमा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने खालका हल्काफुल्का टिप्पणी नगर्न उनले आग्रह गरेका छन्।
आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस्, सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानहरूप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सह्य हुन सक्दैन। त्यसकारण बोल्दाखेरि हामीले यी कुराहरूमा संयम अपनाएर बोलौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
विद्यमान व्यवस्थालाई अझै प्रभावकारी बनाउने गरी संविधानको संशोधनमा सरकार लाग्ने भएकाले संविधान र प्रणालीको अपमान हुने खालका कुरा नगर्न आग्रह गर्दै प्रधानमन्त्रीले यस प्रणाली र संविधानको रक्षा गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने सवालमा सरकार अघि बढेको भन्दै यसमा सबै ढुक्क हुन आग्रह गरिरहेका छन्। तर के प्रधानमन्त्रीको आग्रह अनुसार राम्रो अवस्था आउला भन्ने आशा गर्ने आधार तयार अहिलेको सरकारले गरिरहेको छ त? यो प्रश्न सरकारलाई जनस्तरबाट दिन प्रतिदिन खरो बनिरहेको छ। सत्ता सहयात्री नै साथ छाड्ने तयारीमा प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गरिरहेको दावी गरिरहँदा उनीसँग उनकै अधिकांश सहयात्री सामान्य पनि सन्तुष्ट छैनन्। तर अहिले जनता समाजवादी पार्टी जसपा नेपाल अझ बढी असन्तुष्ट देखिन्छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने लगभग निश्चित गरिसकेको छ। गएको आइतबार सम्पन्न भएको कार्यकारिणी समितिको बैठकले सरकारबारे निर्णय लिने अधिकार संसदीय दललाई दिएको छ। त्यसपश्चात मंगलबार बसेको सत्तारूढ दलको बैठकमा जसपा नेपालले आफ्नो सहभागिता जनाएन। सरकारको काम गराइदेख्दा सरकारलाई साथ दिइरहन आवश्यक नदेखिएको जसपा नेपालको निष्कर्ष छ। जसपाको समर्थन फिर्ताले ओलीलाई प्रभाव के? केपी ओली नेतृत्वको सरकार बनेको यही असार मसान्तमा एक वर्ष हुँदैछ। करिब एक वर्षको अवधिसम्मै जसपा नेपालले सरकारलाई समर्थन दियो। अब भने लगभग समर्थन फिर्ता गरिँदैछ। तर जसपा नेपालले समर्थन फिर्ता लिए पनि यो सरकारलाई अङ्कगणितीय रूपमा कुनै फरक पर्ने देखिँदैन। कंग्रेस एमालेसँग नै स्पष्ट बहुमत पुग्छ। जसपा नेपालले समर्थन फिर्ता लिए पनि लोसपा, जनमत पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन कायम नै रहन्छ। तर केपी ओलीमाथि नैतिकताको प्रश्न उठ्नेछ। संविधान संशोधन लगायतका केही माग पूरा गर्न सरकार तयार भएको कारण जसपा नेपालले सरकारलाई समर्थन गरेको थियो। तर सरकार बनेको एक वर्ष हुन लाग्दा पनि संशोधनको सहमति सम्बोधन नहुने अवस्था देखेकाले समेत समर्थन फिर्ता लिनुको कारण बलियो बनाइदिएको जसपा नेपालको भनाइ छ। हाल कंग्रेस एमालेको गठबन्धनलाई मधेस केन्द्रित सबै दलले समर्थन गरेका छन्। संसदमा रहेका तराई मधेसका 5 दलमध्ये 4 दल सरकारमै सहभागी छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी सरकारमै सहभागी छन्। यसरी सरकारलाई बहुमतको सुविधा पर्याप्त भए पनि सरकारमाथिको समर्थन फिर्ता लिनु भनेको सरकारलाई अविश्वास गर्नु हो। पहिले विश्वास गरिरहेकाले अविश्वास गर्न थाल्नु भनेको सरकारप्रतिको असन्तुष्टि बढ्नु हो। राजनीतिक अवस्था तरल रहेको यी अवस्थामा सरकारले यस्ता कुराहरूलाई गम्भीरताका साथ लिँदै नागरिक साथ सहयोग बटुल्ने गरी कार्य सम्पादन गर्ने कि? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। मेडिकल र इन्जिनियरिङ जस्ता परम्परागत विकल्पहरूको भिडभाड बदलिदो युगका मागअनुसार स्वरोजगार, प्रविधि, सृजनशीलता र नवीन सिपमा आधारित भविष्यका विकल्पहरूप्रति आकर्षण बढ्दै गएको छ। छोटो अवधिको अध्ययनपछि राम्रो आम्दानी र नेपालमै रोजगारीको सम्भावना बोकेका यस्ता नयाँ कोर्सहरू युवाको भविष्य निर्माणको वैकल्पिक बाटो बन्न थालेका छन्। एक रिपोर्ट।
कक्षा 12 को परीक्षा सँगै अहिले नेपालभरका झण्डै 5,10,000 विद्यार्थी भविष्यको बाटो खोज्दैछन्। अब के गर्ने भन्ने प्रश्न अहिले हजारौं अभिभावक र विद्यार्थीको दिमागमा घुमिरहेको छ। मेडिकल, इन्जिनियरिङ, बीबीए, बीबीएस जस्ता परम्परागत विषयहरू अझै पनि धेरैको पहिलो रोजाइ बन्छन्। तर बदलिदो समय र प्रविधिको विकासले नयाँ करियर सम्भावनाहरू खोलेको छ। यी विकल्पहरू कम समयमै राम्रो कमाईको ग्यारेन्टी दिन्छन् भने नेपालमै पनि अवसरको अभाव छैन। केही यस्ता आकर्षक र फरक कोर्सहरूको चर्चा गरौँ। सिनेमेटोग्राफी। क्यामेरा पछाडिको दुनियाँमा रमाउने चाहना छ भने सिनेमेटोग्राफी उपयुक्त विकल्प हो। फिल्म, म्युजिक भिडियो, विज्ञापन बनाउने क्षेत्रमा माग बढ्दो छ। नेपालमै पनि राम्रो ट्रेनिङ पाइन थालेको छ। डिजिटल आर्ट्स र एनिमेसन। कल्पनाशीलता र कम्प्युटर प्रविधिको सङ्गम हो यो क्षेत्र। Modelling, animation, visual effects, game design जस्ता सिप सिकेर बलिउडदेखि हलिउडसम्म करियरको ढोका खुलाउन सकिन्छ। खेलकुद व्यवस्थापन। खेल क्षेत्रमा खेलाडी नभए पनि व्यवस्थापकका रूपमा नेतृत्व लिन सक्ने नयाँ अवसर हो। गण्डकी विश्वविद्यालयले सुरु गरेको स्पोर्ट्स म्यानेजमेन्ट कोर्सले इभेन्ट, बजेटिङ, ब्रान्डिङ आदिमा दक्षता दिन्छ। सांस्कृतिक र बौद्ध अध्ययन। बौद्ध दर्शन र संस्कृति अध्ययन गर्दै म्युजियम, रिसर्च संस्था र गाइडका रूपमा करियर बनाउने चाहना राख्नेहरूका लागि उपयुक्त हो यो कोर्स। काठमाडौँ विश्वविद्यालयमा अध्ययनको सुविधा छ। फ्यासन र इन्टेरियर डिजाइन। रचनात्मक र डिजाइनमा रुचि भएकाहरूका लागि फेसन वा इन्टेरियर डिजाइन करियरको शानदार विकल्प हो। पर्यावरण विज्ञान र दिगो विकास। जलवायु परिवर्तन, जैविक विविधता संरक्षण जस्ता महत्त्वपूर्ण क्षेत्रमा काम गर्न चाहनेहरूका लागि यो कोर्स उपयुक्त हुन्छ। युएन, वातावरण मन्त्रालय, गैर सरकारी संस्थामा अवसर छ। डेटा साइन्स र एआई। भविष्यको प्रविधि मानिने डेटा साइन्स र आर्टिफिसियल इन्टेलिजेन्समा नेपालमै बढ्दो अवसर छ। Media technology. Social media, video editing, ब्रान्डिङमा रुचि हुनेका लागि पूर्वाञ्चल र केयुमा कोर्स उपलब्ध छ। क्रिएटर बन्ने अवसर यो कोर्सले दिन्छ। अहिलेको युग केवल डाक्टर, इन्जिनियर वा अफिसमा बसेर काम गर्नेहरूको मात्र होइन, सृजनशीलता, सिप र नयाँ सोच बोकेका युवाहरूको युग हो। विकल्पहरू अनगिन्ती छन्। यदि विद्यार्थीहरूले आफ्ना रुचि, क्षमता र बजारको माग अनुसार निर्णय लिन सके भने सफलताको गन्तव्य विदेश होइन, आफ्नै देशमा पनि सजिलै भेटिन्छ। करियरको परिभाषा भिड पछ्याउने होइन, भिन्न बाटो बनाउने हो।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu.
Pashupati multiple campus, Mitra Park, Chabahil, LRI school, lead the world LRI way, Kalanki, Kathmandu, Takshashila academy, Samakhusi, Kathmandu, Newton international college, Jorpati, Kathmandu. चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रभाव हुने कर्जाको व्यवस्थापनमा हेरफेर गरिएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु पुँजी कर्जाको मार्गदर्शनबारे निर्णय लिँदै समय सीमा बढाएका हुन्। एक रिपोर्ट।
चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रवाह हुने कर्जाको व्यवस्थामा हेरफेर गरिएको छ। यसले ऋणी र बैंकहरूलाई सहज हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु पुँजी कर्जाको मार्गदर्शनबारे निर्णय लिँदै गभर्नर डाक्टर विश्वनाथ पौडेलले समय सीमा बढाएका हुन्। अब कर्जा पुनर्तालिकाकरण वा पुनर्संरचना 2082 असोजभित्र गरिसक्नुपर्ने र यस्तो कर्जा 2081 पुसमा वर्गीकृत गरिएको वर्गमै राख्नुपर्ने शर्त तोकिएको छ। पुनर्तालिकीकरण वा पुनः संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था फिर्ता गर्न पाइने छैन। राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने भन्ने व्यवस्था गरेको थियो। यो निर्देशन आगामी साउनदेखि लागू हुने थियो, तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को बुँदा नम्बर 7 मा भनिएको भेरिएसन सम्बन्धी व्यवस्था 2083 साउन 1 गतेदेखि मात्र लागू हुने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार 2085 असार मसान्तसम्म 2 करोड भन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्ग कर्जामा न्यूनतम 15% कर्जा लघु, घरेलु, साना एवं मझौला उद्यमका क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। संशोधित व्यवस्था अनुसार समस्यामा परेका ऋणीको अनुरोधमा व्यावसायिक योजना तथा नगद प्रवाह लगायत पक्षहरूको विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनुपर्ने ब्याजको कम्तीमा 10% असुल गरी पुनर्तालिकीकरण वा पुनः संरचना गर्न सकिने राष्ट्र बैंकको निर्देशनमा उल्लेख छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. ACC under 16 East Zone कपमा नेपालले जापानमाथि 9 विकेटको सहज जित हात पारेको छ। क्वालालम्पुर स्थित कलेज टाउनको जाफर ओभलमा टस जितेर ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रन बनाउँदै अल आउट भएको थियो। जापानले दिएको 81 रनको झिनो लक्ष्य नेपालले 14.2 ओभरमा एक विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि शिवांश बजगाईले सर्वाधिक 42 बलमा 7 चौकाको मद्दतमा 38 रन तथा ओपनर ब्याटर प्रसिद्ध जैसीले 33 रनमा अभिजित रहे। त्यसअघि ब्याटिङ गरेको जापानको लागि कप्तान चार्ली हाराहिन्जेले सर्वाधिक 36 रन बनाए भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले पराजित गरेको थियो। जापानसँगको खेलमा नेपाली टोलीका bowler Shubham Khanal player of the match भएका छन्। बायाँ हाते स्पिनर शुभम खनालले सर्वाधिक 5 विकेट लिएका थिए। नेपाललाई सहज जित दिलाउने क्रममा शुभमले 10 ओभरमा 15 रन खर्चिएर 5 विकेट लिएका थिए। नेपालले अब तेस्रो खेल जुन 29मा इन्डोनेसियासँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। इजरायल र इरान बीच भएको युद्ध 12 दिनपछि शान्तिपूर्ण बाटोमा अघि बढ्ने अपेक्षा गरिएको छ। खास गरी इरानको परमाणु कार्यक्रमलाई नष्ट गर्ने भन्दै इजरायलले इरानमाथि हमला थालेको थियो। इजरायलको सारथी बन्दै अमेरिकाले इरानको परमाणु कार्यक्रम लक्षित हमला गरेपछि मध्यपूर्व झनै अशान्ततिर अघि बढ्यो। यद्यपि अमेरिका विरुद्ध इरान लड्न नसक्ने आंकलन भइरहँदा अमेरिकी सैनिक लक्षित इराक र कतारमा भएको हमलाले युद्धलाई नयाँ मोडमा ल्याइदिएको छ। एक रिपोर्ट।
इरानको परमाणु कार्यक्रमका बारेमा अमेरिका र इरानबीच वार्ता प्रक्रिया चलिरहेकै बेला इजरायल इरानमाथि एकाएक गरेको हमलाले वार्ता प्रक्रिया नै भाँडियो। हमलाको प्रतिवाद गर्दै इरानले पनि इजरायलमाथि प्रति आक्रमण सुरु गर्यो। इजरायलको आक्रमणले इरानले ठूलो भौतिक तथा मानवीय क्षति समेत बेहोर्यो। इजरायली हमलामा 500 बढी इरानी मारिए भने इरानको आक्रमणमा परी इजरायलमा 24 जना बढीको ज्यान गयो।
तर आक्रमण सुरु गरेको इजरायलको इरानको परमाणु कार्यक्रम नष्ट गर्ने क्षमता नहुँदा अन्यलमा थियो। 15 दिन पर्खन आग्रह गरेको अमेरिकाले एकाएक इरानको परमाणु कार्यक्रम स्थलमा हमला गरिदियो। अमेरिकी हमलाले इजरायल अझ बढी हौसियो भने इरान अमेरिकाप्रति क्रूर बन्न पुग्यो। फलस्वरूप आफ्नो परमाणु कार्यक्रमलाई विफल बनाउने अमेरिकालाई जवाफ दिने चेतावनी इरानले दिइरहेको थियो। हर्मुज स्ट्रेटको इरानी अस्त्र। अमेरिकी हमलापछि चुर बनेको इरान विश्व तेल ढुवानीको प्रमुख मार्ग हर्मुज स्ट्रेट बन्द गर्ने योजनामा अघि बढ्यो। फलस्वरूप इरानको संसदले आइतबार हर्मुज स्ट्रेट बन्द गर्ने प्रस्ताव सर्वसम्मतले पारित गर्यो। संसदबाट पारित भएको उक्त प्रस्तावमा राष्ट्रिय सुरक्षा परिषदले अन्तिम स्वीकृति दिनुपर्ने प्रावधान थियो। हर्मुज स्ट्रेट बन्द गरेर अमेरिकालाई मात्र होइन विश्व अर्थतन्त्र नै तहस नहस पार्छ। स्ट्रेट अफ होर्मुज अन्तर्राष्ट्रिय व्यापार र ढुवानीका लागि महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। विश्वको करिब 20% तेल र 20% लिक्विफाइड नेचुरल ग्यास यही मार्गबाट ढुवानी हुन्छ। कच्चा तेल व्यापारको प्रमुख मार्ग बन्द भएमा खाडे मुलुकका साथै चीनको अर्थतन्त्र तहस नहस नै बन्नेछ। अमेरिकी आवेगले आफूलाई साथ दिने मुलुकको इरान बैरी नबन्ने विश्लेषण पनि भइरहेका थिए। तर पनि इरानले यस्तो कदम नचाल्ला भन्ने अवस्था पनि थिएन। अमेरिकामाथि धावा बोलेपछि युद्धविरामको बाटो। आइतबार संसदबाट हर्मुज स्ट्रेट बन्द गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको भोलिपल्ट सोमबार राति कतार र इराकमा रहेको अमेरिकी सैन्य खडामा हमला गरी इरानले अमेरिकामाथि पनि धावा बोल्यो। यो हमलाका कारण नेपालको उडान समेत प्रभावित बन्न पुग्यो। यो घटनाले मध्यपूर्वको अवस्था झनै सनसनीपूर्ण भयो। अमेरिकामाथि नै भएको इरानी आक्रमण झनै प्रतिवादक बन्ने तथा मध्यपूर्वको ठूलो नोक्सानी बेहोर्ने आंकलन भए पनि यसले युद्धविरामको बाटोतर्फ धकेल्यो। अमेरिकाले तत्काल इजरायललाई युद्ध रोक्न सहमत गराउँदा कतारले इरानलाई रोक्न राजी बनायो। युद्धविराम घोषणा गर्न ट्रम्पको हतारो। इरानी हमला लगत्तै मंगलबार बिहानै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान युद्धविरामका लागि सहमत भएको सन्देश सामाजिक सञ्जालबाट सार्वजनिक गरे। तर ट्रम्पको सन्देश वास्तविकतातर्फ अघि बढ्ला कि अफवाह हो भन्ने अन्यलकै बीच इजरायलले युद्ध रोकेमा आफूले नगर्ने इरानको जवाफ फर्कायो। युद्ध रोक्नका लागि इरानको समयसीमाभित्र इजरायलले विज्ञप्ति नै जारी गरेर युद्धविरामको बाटो अवलम्बन गरेको जानकारी गरायो। तर त्यसको 3 घण्टापछि इजरायलमा इरानले मिसाइल प्रहार गर्यो। उक्त हमलामा 4 जनाको मृत्यु हुनका साथै 1.5 दर्जन बढी घाइते भए। उक्त हमलालाई लिएर युद्धविराम उल्लङ्घन गरेको आरोप इजरायलले इरानमाथि लगाएको छ। युद्धविरामको चर्चा परिचर्चाका बीच छिटफुट घटनाहरू दुवै देशबीच भइ नै रहेको छ। यो युद्धविरामसँगै अघि बढ्ने शान्ति वार्ताले इरानको आणविक कार्यक्रम सदाका लागि बन्द गर्ला वा खामेनीलाई सत्ताच्युत गर्ने दिशातर्फ अघि बढ्ला भन्न मुस्किल छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
देशभरका अधिकांश स्थानीय सरकारहरूले आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गरेका छन्। एकाध स्थानीय सरकार भने कानुनी सीमा र मर्म बाहिर समेत देखिएका छन्। संघीय राजधानी सहर रहेकै क्षेत्र काठमाडौँ महानगरपालिकाले कानुनी मिति सम्बन्धी सीमा अनुसार बजेट सार्वजनिक गरेन। यता वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। विराटनगर महानगरपालिकाले समेत 4 अर्ब 40 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपैयाँको अनुमानित बजेट ल्याएको छ। महानगरका उपमेयर इस्तियाज आलमले चालु खर्चतर्फ 2 अर्ब 26 करोड 50 लाख 49 हजार, पुँजीगत खर्चतर्फ 92 करोड 34 लाख, वित्तीय व्यवस्थापनतर्फ 3 करोड 64 लाख बजेट विनियोजन गरिएको बताए। आगामी आर्थिक वर्षको बजेटमा अनुमानित खर्च बेहोर्ने स्रोतहरूमा आन्तरिक राजस्वबाट 1 अर्ब 15 करोड, संघीय अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 37 करोड 30 लाख, संघीय राजस्व बाँडफाँडबाट 23 करोड 78 लाख, प्रदेश अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 5 करोड 2 लाख 88 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 67 लाख 13 हजार, घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 25 करोड र नगद मौजदाबाट 15 करोड बेहोरिने उपमेयर आलमले बताए। उनले आगामी आर्थिक वर्षको बजेटका प्राथमिकतामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सरसफाई, वातावरण संरक्षण, गुणस्तरीय भौतिक पूर्वाधार र डिजिटल मैत्री सेवा प्रवाह रहेको पनि बताए।
नगरको सरसफाई तथा ढल निकासलाई व्यवस्थित बनाउने, वातावरणीय अवस्थामा अझ सुधार गरिने छ। जनसरोकारका शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सेवालाई गुणस्तरीय, युक्त एवं सर्वसुलभ बनाउने, कृषिमा आधुनिकीकरण एवं उद्यमशीलता अभिवृद्धि गर्दै स्थानीय स्तरमा रोजगारी बनाउने। नगरभित्रको सन्तुलित पूर्वाधार विकासलाई निरन्तरता दिने।
वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा वीरगञ्जको पर्यटन प्रवर्धनका साथै शिक्षा, स्वास्थ्य, सरसफाईलाई प्राथमिकतामा राखिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर सिंहले अलौ पर्व संग्रहालय र रेलवे म्युजियम निर्माण गरिने बताए। उनले स्थानीय तथा साना उद्योगहरूको उत्पादनलाई महानगरले प्राथमिकतामा राखी त्यसको बजारीकरणमा समेत सहयोग गर्ने बताए।
लक्षित वर्गको सामग्री खरिद गरी नगर स्तरीय प्रदर्शनी र बिक्री केन्द्र मार्फत वितरण गरिनेछ। यसले स्थानीय अर्थतन्त्र सुदृढ गर्ने, आय आर्जनमा वृद्धि ल्याउने र आत्मनिर्भर नगर निर्माण गर्न सहयोग पुर्याउनेछ। स्थानीय स्तरमा उत्पादन हुने हस्तकला, सेवा, घरेलु सामग्री, खाद्यवस्तु, परम्परागत उत्पादन र महिला तथा सामुदायिक समूहद्वारा निर्मित वस्तुहरूको बजारीकरण र प्रदर्शनीका लागि वीरगञ्ज महानगरपालिकाले कोसेली घर निर्माण गरिनेछ।
यस्तै वीरगञ्ज महानगरपालिका वडा नम्बर 28 बगहीमा महानगर नमुना अस्पताल निर्माण गर्ने, वडा नम्बर 23मा सहुलियत दरको ल्याब सेवा सञ्चालनमा ल्याइने र वडा नम्बर 16 इनरुवामा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल स्थापना गरिने, महानगर आफैले महानगर फार्मेसी सञ्चालनमा ल्याउने योजना पनि महानगरको नीति तथा कार्यक्रममा उल्लेख छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रासोपा र राप्रपाको बहिष्कारका बीच आगामी वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित, अघि बढ्यो आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक। सेटिङमा मुख्य सचिव बनेका बैरागीको संयोजकत्वमा छानबिन समिति गठन, समितिलाई छानबिन गर्न 9 कार्यादेश, सरकारको छाया समिति बनेको भन्दै रासोपाको असहमति।
स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ।
उपेन्द्र नेतृत्वको जसपा नेपालले सरकारको समर्थन फिर्ता लिने तयारी, समर्थन फिर्ताले सरकारलाई असर नगर्ने, अधिकांश सहयात्री दलहरू पनि सरकारप्रति असन्तुष्ट।
त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ।
चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रभाव हुने कर्जाको व्यवस्थामा हेरफेर, ऋणी र बैंकहरूलाई सहज हुने राष्ट्र बैंकको अपेक्षा, कर्जा पुनर्तालिकीकरण असोजभित्र गरिसक्नुपर्ने। र 12 दिनपछि इरान र इजरायलबीच युद्धविराम, कतार र इराकको अमेरिकी सैन्य खडामा इरानको हमलापछि युद्धविराम, इरानले युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप।